नमस्कार, मेघराज शर्मा बीजीपीएम पार्टी को पक्षबाट बगानको विषय लिएर एक दुईवटा कुरा राख्न गइरहेको छु। र यो 2015मा बन्द बगान 10 वर्षको अन्तरालपछि भोलिदेखि खोलिँदैछ र यो बगान खोलिएकोमा हामी समस्त बगानको वर्कर बगान खोलिएकोमा एकदमै खुसी छौँ र मालिक आएर बगान खोलिदिएकोमा आज श्रमिक दिवस लाई लिएर हामीले श्रमिक दिवस पनि पालन गऱ्यौँ। अनि भोलिदेखि बगान खोलिने भएकोले गर्दा समस्त पानीघट्टाको पर्मानेन्ट वर्करहरू एकदम खुसी अनि हर्षोल्लास छन् र सबैलाई अब म आमन्त्रित गर्छु कि भोलिदेखि सबैजना जो सरकार पक्षलाई पनि धन्यवाद दिन चाहन्छौँ कि सरकारको यो अथक प्रयास र पहलमा भोलिदेखि बगान खोलिँदैछ र समस्त हाम्रो बगानको पर्मानेन्ट वर्कर, कर्मचारी, डिपेन्डेन्ट जे जस्तो प्रकारले कम्पनीले बगानलाई सजाएर काम लगाउँछन् त्यसरी नै सबैजनालाई निक्लिदिने यो सरकार पक्षबाट पहल भएर यो भोलिदेखि बगान खोलिँदैछ र सरकार पक्षलाई एकदम मुरीभरि धन्यवाद दिन चाहन्छौँ। हामी बीजीएम पार्टी, म सुकुना पानीघाटा समष्टि भाइस प्रेसिडेन्ट र यो बगानको एउटा कर्मचारी पनि भएको नाताले गर्दा एकदमै हामी प्रशंसा गर्छौँ मालिक पठाएकोमा र मालिकले आएर बगान खोलिदिएकोमा। अब जुन यो प्रयास यहाँ बसेर गरिएको होइन, यो जिएलसीमा बसेर जुन टाइपार्टाइट मिटिङ भयो, एग्रिमेन्ट भयो, अब त्यो एग्रिमेन्टमा उहाँहरू हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र जनप्रतिनिधिहरूले जुन एग्रिमेन्टमा सहभागिता जनाउनु भएको छ, उहाँ हुनुहुन्छ सेन्ट्रल कमिटी ट्रेड युनियनका सुरज सुब्बा, साथै बीजीपीएम पार्टीका सेन्ट्रल कमिटी ट्रेड युनियनका जेबी तामाङ, त्यसरी नै हरिहर आचार्य अनि TMC central committee member Deepak Pradhan, GNLA पार्टीबाट प्रतिनिधित्व गर्नुहुँदै थियो निमा तामाङ र उहाँहरूले जुन ट्राइपार्टाइट मिटिङमा जुन एग्रिमेन्ट गर्नुभयो पानीघट्टाको विषयलाई लिएर हामी उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै 5 महिना 6 महिनाको जुन अनसनले आज जुन यो एउटा राम्रो पहल गरेर बगानलाई एउटा पर्मानेन्ट सल्युसनको लागि अगाडि बढाएकोमा म र हाम्रो टिमको पक्षबाट अनसन बसेर हाम्रो बगानमा उहाँहरूले जुन पहल गरेर यो नतिजामा भोलिदेखि बगान खुलाउने नतिजामा पुर्याउनु भयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र सबै हाम्रो म प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्टको हैसियतले म मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। जुन दिन हाम्रो श्रमिक भवनमा जतिखेर हाम्रो बैठक हुनु गएको थियो, त्यो बैठकमा हाम्रो मिडियाकर्मी भाइहरूको पनि ठुलो हात एउटा भनौँ ठुलो प्रचार गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथसाथै म चाहिँ के भनेर भन्छु भनेर भन्दाखेरि आज 10 वर्षको जुन अन्तरालमा जुन पानीघट्टा बगान आज खोलिनु जाँदैछ, यसमा सबसेभन्दा पहिला म हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटी हुनुहुन्छ होइन, ट्रेड युनियन सेन्ट्रल कमिटी हाम्रो पक्षको जुन जेबी तामाङज्यू अनि साथसाथै भरत ठकुरीज्यू अनि साथसाथै हाम्रा हरिहर निरौला आचार्यज्यूलाई पनि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन्छु।
आचार्य
र विशेष गरेर सानोतिनो मिनी जुन गभर्मेन्ट भए पनि हाम्रो जिटिए अध्यक्ष महोदय हाम्रा भनौँ अनिक दाजुलाई पनि हामी प्रजातान्त्रिक मोर्चाबाट हामी धेरै धेरै नै धन्यवाद दिन्छौँ। र विशेष गरेर जुन कुरोको हाम्रो बैठक हुनु गयो 10 वर्षको अन्तरालमा जुन मालिक पक्षले जुन कुरोहरू हामी समक्ष राखेको थियो एकदम त्यो त सर्वविदितै भएको कुरो छ, यहाँनिर लेखिएको रहेन रहेछ। अलिकति यो कुरोलाई चाहिँ अलिकति हामीले पनि त्यतिखेर ग्रहण गऱ्यौँ न, तर त्यहाँनिर लेबर कमिसनर र एलसीको अगाडि चाहिँ मालिकले एउटा वचन गरेको छ ताकि यहाँनिर हाइकोर्टमा जति पनि क्लेम भएर गएको छ त्यसलाई म अहिले पहल गर्नु सक्दिनँ। जब हाइकोर्टको केस म जितेर म आउँछु, जब मैले दिनुपर्छ भने त्यो सम्पूर्ण म सबै कुरो दिएर म बगान चलाएको हुन्छु र 2 तारिकदेखिको चाहिँ म बगान चलाउँछु भन्ने जुन त्यहाँ परिकारको जुन मिटिङ त्यहाँनिर टाइपराइटर मिटिङमा उहाँले बोल्नु भएको छ।
आउँदैछु भाइ, आउँदैछु।
हामी मात्रै बसेको होइन, हाम्रो सेन्ट्रल कमिटीदेखिको लिएर लेबर कमिसनर अनि साथसाथै एएलसी पनि बस्नु भएको थियो।
अनि म्यानेजर पक्ष अनि मालिक पक्ष लिएर त्यहाँनिर जुन हाम्रो टाइप्राइटेड मिटिङमा एउटा जुन बाचाहरू भएको छ त्यो बाचालाई उहाँले पुरा गर्ने सबै भएको हुनाले आज हाम्रो पानीघट्टाको जुन श्रमिकहरू एकदमै खुसी भएर आजको जुन श्रमिक दिवस पनि राम्रोसँगले भव्य रूपमा हामीले देख्न पायौँ। यसरी कहिले पनि हुन्थेन। आज 10 वर्षको अन्तरालमा आज श्रमिक दिवसको पनि धेरै गुण आज देख्यौँ। र विशेष गरेर जुन यो पानीघट्टा बगान खोलाउनुमा भनौँ हाम्रो पनि साथ भएको हुनाले अनसनकारीहरूले जुन 6 महिना झेल्नु पर्यो त्यसमा पनि हामी उहाँ अनसनकारीलाई धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ। यस बगानको जुन लाटासिधा आज बोल्नै नसक्ने, आज हिँड्नै नसक्ने मान्छे आज कहाँ कहाँ गएर त्यो अर्काको बगानमा काम गर्नुभन्दा आफ्नै बगानमा आज जे जसो भयो नि झार उखालेर हुन्छ कि पत्ती टिपेर हुन्छ कि अथवा बाटो बढालेर हुन्छ कि के गरेर हुन्छ कसो गरेर हुन्छ, आफ्नै बगानमा रोजीरोटी दुईटा दुईटा रोटी कमाएर खानु पायो भनेदेखि धेरै त्यो लाटा सुविधाको पनि यहाँको दावेदार मिल्ने दाबी गर्दछौँ। अनि जति पनि हाम्रो पानीघट्टाको श्रमिकहरूले उल्टा उल्टा यहाँनिर बुझेको त्यो श्रमिकहरूलाई बुझाउने आफ्नो आफ्नो पार्टी ट्रेड युनियनको जिम्मेवारी रहन्छ, आफ्नो आफ्नो को जिम्मेवारी रहन्छ। जो मान्छेले बुझ्दैन त्यो मान्छेलाई बोलाएर राम्रोसँगले बुझाउने आफ्नो आफ्नो ब्यानरको जिम्मेवारी हुन्छ भन्दै मेरो सानो।